आउँदाखेरि कस्तो लाग्छ यो यही तपाईको चाहिँ भवन। हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो, उसले वर्ल्ड रेकर्ड रहेको छ है, बुक अफ वर्ल्ड रेकर्ड्स छैन त्यो पानी।
Thank you Dhiraj Rai and team. र
अझै सकेको छ। मैले यहाँ किन बोल्न चाहेँ भन्दाखेरि नि, उहाँ हाम्रो धिरज राई एउटा लोकप्रिय गायक, पेसाले इन्जिनियर पनि, अत्यन्तै के अरे लोकप्रिय हुनुहुन्छ उहाँ। तर मैले उहाँलाई त्योभन्दा पनि माथि तपाईँको चाहिँ एउटा कुराको लागि मैले उहाँलाई रेस्पेक्ट गर्छु। त्यो चाहिँ उहाँले यहाँ छातीमा सधैँभरि Buddha was born in Nepal, not in India, है, not anywhere else, but Buddha was born in Nepal भन्ने यो जुन अभियान जुन उहाँको छ, कस्तो माया लागेर आउँछ क्या। सत्य बोल्नको लागि यति धेरै होइन कुदिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने। बुद्ध कहाँ जन्मिनु भएको थियो? नेपालमा है। तर त्यो नेपालमा जन्मेको बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर चाहिँ धेरैवटा चाहिँ तपाईँको चाहिँ होइन विश्वविद्यालयतिर पढाइ हुँदो रहेछ भन्ने कुरालाई उहाँले बुझेर विभिन्न देशमा गएर चाहिँ उहाँले Buddha was born in Nepal भनेर अभियानहरू चलाइराख्नु भएको छ। उहाँलाई जोरदार तालीले होइन सम्मान गरौँ। यस्तो एउटा चाहिँ अभियानता जो विश्वभर आफ्नो खर्चले, आफ्नो पकेटको पैसाले चाहिँ तपाईँको यात्रा गरेर बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको थियो। भगवान बुद्धको जन्मस्थल नेपाल हो, अन्य कहीँ कतै कुनै देश होइन भनेर उहाँले गरिराख्नु भएको छ। र अब धेरै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बिचमा के अरे म आएँ यहाँ, सबैजनालाई धन्यवाद छ। कोकाको पानी लिएर हामीले चाहिँ खानुपर्छ है, इनफ्याक्ट लिएर आइसकेका छौँ पहिला पनि र यसपालि पनि दोस्रो यो उसमा छ। त्यसले गर्दाखेरि यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू, कलाकारज्यूहरू, कर्मचारी लगायत चाहिँ सम्पूर्ण सहयोग गर्ने जति पनि हामीले समर्थन गर्नुहुने सम्पूर्ण संसारभरिबाट हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो, उसले गर्न खोजेको कुरा राम्रो काम हो, त्यसले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यही मञ्चबाट। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ मैले नाम लिन मैले चाहिँ भ्याइनँ, सबैजना each and every one of you सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो पब्लिकको साथ पाउँदाखेरि कस्तो लाग्छ यो यही तपाईँको चाहिँ भवनमा मतगणना भएको थियो, म यहीँ चौरीमा सुतेर 2 बजेसम्म पर्खन्थेँ है।
कसैले सोचेको थिएन तपाईहरुले चाहिँ नि यसरी मलाई मौका दिनुहुन्छ भन्ने संसारले सोचेको थिएन। मौका दिनुभयो धराने जनतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईहरुको सेवा गर्ने मौका दिनुभयो र मलाई लाग्छ मैले पूर्ण इमान्दारीका साथ, पूर्ण क्षमता र पूर्ण तपाईँको चाहिँ मेरो दक्षता मैले जे जे गर्न सक्छु त्यो सम्पूर्ण कुराले मैले यहाँहरूको सेवा गरिरहेको छु। त्यो कोकाको पानी लिएर खानु भनेको त्यो चान्चुने कुरा होइन। अब अलिकति भन्दाखेरि म पनि भने जस्तो हुन्छ, तर त्यो शिवजीको धनुष उचाल्नु जस्तै थियो है। घोपाक्याममा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्भव नै नसकेको, ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो, कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने। त्यसरी तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है, बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीले रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोरपरारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्यहीँबाट पानी सक्सेसफुल्ली ल्याइसकेको म यहाँ सम्पूर्ण जानकारी गराउँछु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ, त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताजीहरू, सम्पूर्ण श्रमदाताजीहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिडमा झुन्डिएर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम, अब हुन त कस्तो छ टाइम काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतारको तपाईँको चाहिँ मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ। यो चान्चुने कुरा थिएन। कतिले भन्छन् ए यो यस्तै हो भन्छ, तर हिँड्दाखेरि अल the way 50 देखि 60 किलोमिटर टाढा छ है। भिर पाखा खोला खोल्सी भर्दै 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 हामीले चाहिँ त्यो पानी लिएका छौँ है। यो हाम्रो श्रमको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अब यहाँ भनिरहँदाखेरि त थुप्रै कुराहरू छन्, म धेरै भन्न चाहन्न। तपाईँहरू जस्तो राम्रो मान्छेको साथ मैले पाएको छु, मलाई लाग्छ म पनि राम्रै मान्छे होला। तपाईँहरूको मूल्याङ्कनमा हो के अरे कस्तो छु म, कस्तो छु हौ साँच्चै? राम्रै मान्छे छु होला। बोली चाहिँ अलिक खस्रो छ, बोली खस्रो छ। तपाईँहरू जस्ता राम्रो मान्छेसँग सधैँभरि जीवनभर सहकार्य गरेर सत्कर्म गर्दै अगाडि बढ्न सकेको हौँ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले भन्नुको मतलब इन्डियनले, चाइनिजले, जापानिजले, कोरियनले बनाइदिँदैन हाम्रो देशको साथ। यही देशको ढुङ्गा माटो, यही देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गर्ने हो तपाईँहरूले। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। र once again Buddha was born in Nepal है, हाम्रो धिरज सरको लागि एकचोटि फेरि ताली बजाइदिउँ। Thank you so much, thank you.
Thank you. Mayor साहबलाई यहाँ एकैछिन म रोक्छु हजुरलाई। Thank you धिरज दाई। र म यहाँ इन्भाइट गर्छु जी मोटर्स प्राइभेट लिमिटेडका एक्जिक्युटिभ डिरेक्टर पारसमणि गेलालज्यूलाई। जी मोटर्स।